काठमाडौँ महानगरले गर्यो 25,000 जरिवाना। भारत भ्रमणको तयारीमा जुटे प्रधानमन्त्री केपी शर्मा ओली। स्थायी समिति बैठकमा प्रचण्डको ब्रिफिङ। ओलीको चीन भ्रमण सफल देखिएन। ओलीलाई वामदेवको फोन, प्रधानमन्त्री र अध्यक्षबाट राजीनामा दिनु भन्दिनु। सहकारी प्रकरण, लेखा समिति सभापतिकी पत्नी अञ्जला सहित 26 जना विरुद्ध मुद्दा। प्रधानमन्त्रीको सहभागितामा नानहाई बुद्धिज्म राउन्ड टेबल सुरु। एकीकृत समाजवादीको स्थायी समिति बैठक जारी। खुम्बु क्षेत्रमा संघले हेलिकप्टर उडान नरोक्ने। भक्तपुरमा 5 दिने महोत्सव सुरु। तोलामा 1200 घट्यो सुनको भाउ। वर्षामा पक्राउ परेका गौरव र समर्पणलाई झापा पठाइयो। सवारी दुर्घटनामा 2 जनाको मृत्यु। दुबई पठाइदिन्छु भन्दै 4 लाख ठगी गरेको आरोपमा 1 जना पक्राउ। र अन्तिम समाचार रहनेछ, मकवानपुरमा एक पुरुष मृत फेला, हत्याको आशंका। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाले सडक पेटीमा निर्माणजन्य सामग्री थुपारेको एक कम्पनीलाई 25,000 रुपियाँ जरिवाना गरेको छ। महानगरपालिकाले काठमाडौँ महानगरपालिका वडा नम्बर 32मा निर्माणजन्य सामग्री थुपारेको भन्दै पञ्चकन्या इन्जिनियरिङ सोलुसन प्रालीलाई 25,000 रुपियाँ जरिवाना गरेको हो। निर्माणजन्य सामग्री राखी पेटीको टाइलमा क्षति पुर्याएको पञ्चकन्या इन्जिनियरिङ सोलुसन प्रालीमाथि आरोप छ। यसैगरी जथाभावी फोहोर फ्याँक्ने दानकाजी श्रेष्ठलाई पनि महानगरले नगद जरिवाना गरेको छ। काठमाडौँ महानगरपालिका 16 निवासी श्रेष्ठ 10,000 रुपियाँ जरिवानामा परेका छन्। काठमाडौँ महानगरपालिकामा जथाभावी फोहोर फ्याँक्ने, सडकमा निर्माण सामग्री थुपार्ने, फुटपाथमा पसल राख्ने र जथाभावी पार्किङ गर्न निषेध गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको आन्तरिक तयारीमा जुटेका छन्। सोही तयारी समेतका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा पुस 3 गते दिल्ली पुग्दैछिन्। हाल युरोप भ्रमणमा रहेकी राणा त्यतैबाट दिल्ली पुग्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। पुस 5 गते दिल्लीमा इन्डो नेपाल इकोनोमिक कन्फरेन्स तय भएको छ। सो कन्फरेन्समा सहभागी हुने राणाले दिल्लीमै विदेश मन्त्री एस जयशंकर लगायतसँग उच्चस्तरीय भेटघाट गर्ने कार्यक्रम रहेको मन्त्रालय स्रोतको भनाइ छ। भेटका क्रममा उनले प्रधानमन्त्री ओलीको भारत भ्रमणको विषयमा आवश्यक छलफल गर्ने बताइएको छ। परराष्ट्र स्रोतका अनुसार 2025 जनवरीको पहिलो वा दोस्रो साताभित्र प्रधानमन्त्री ओलीको भारत भ्रमण तय गरिएको छ। परराष्ट्र मन्त्रालयले नेपाल स्थित भारतीय दूतावाससँग समेत समन्वय गरी आन्तरिक तयारी गरिरहेको स्रोतको भनाइ छ। ओलीको भारत भ्रमणको आन्तरिक गृहकार्य चल्दै गर्दा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव त्यही कारण अहिले दिल्ली पुगेका छन्। यसअघि भारतले चासो नदिएपछि प्रधानमन्त्री ओली चीन भ्रमणमा गएका थिए। दिल्लीले निमन्त्रणा दिएको भए प्रधानमन्त्री चीनभन्दा पहिले भारत भ्रमणमा जान्थे, तर उताबाट निमन्त्रणा नआएको कारण उनी चीन गएका थिए। उसो त प्रधानमन्त्री ओलीले चीन भ्रमणबाट फर्के लगत्तै आफू चाँडै भारत भ्रमणमा जाने बताउँदै आएका छन्। चीन जानु अघि उनले आफू फर्के लगत्तै भारत भ्रमणमा जाने अभिव्यक्ति दिएका थिए। परराष्ट्र मन्त्री आर्जु चीनबाट फर्किएपछि पर्सिपल्ट अर्थात् मङ्सिर 22 गते नेदरल्यान्ड उडेकी थिइन्। हेगको एक कार्यक्रममा सहभागी भएकी मन्त्री राणा युरोपका केही देशको भ्रमण गरेर उतैबाट भारतमा जान लागेकी हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सफल नभएको निष्कर्ष निकालेको छ। शुक्रबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकले ओलीको चीन भ्रमणको क्रममा केही नयाँ सहमति नभएको निष्कर्ष निकालेको हो। बैठकको प्रारम्भ गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल र चीनबीचको झण्डै 10 बुँदे बीआरआई फ्रेमवर्क सहमति आफ्नो नेतृत्वको सरकारले अगाडि बढाएको योजनामा ओलीले सहमति गरेको बताएका थिए। केपी ओलीको चीन भ्रमणमा भएको बीआरआई फ्रेमवर्क सम्झौता नयाँ होइन, त्यो म प्रधानमन्त्री हुँदा अगाडि बढाएको योजना हो, यसमा कुनै तात्विक फरक छैन, उहाँको भ्रमण सफल देखिएन, प्रचण्डको भनाई उद्धृत गर्दै उपमहासचिव हरिबोल गजुरेलले बताएका छन्। यस्तै प्रचण्डले ओली सरकार चौतर्फी अलोकप्रिय बन्दै गएको, देश र जनताको हितमा भन्दा पनि भ्रष्टाचारीलाई संरक्षण गर्न बनेको पुष्टि भएकाले सरकार विरुद्ध सशक्त रूपमा खबरदारी गर्न निर्देशन दिएको गजुरेलले जानकारी दिए। यसअघि 20 गते बसेको पदाधिकारी बैठकमा प्रचण्डले बीआरआई सम्झौताबारे अध्ययन गरेर मात्रै जवाफ दिने बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले जाली, फटाहा र बेमानहरूको नेतृत्व नेकपा माओवादी केन्द्रले गरिरहेको आरोप लगाएका छन्। आदिवासी जनजाति महिलाहरूको राष्ट्रिय भेलालाई शुक्रबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एमाले र आफू विरुद्ध माओवादी लागिरहेको बताएका हुन्। जुन दिन यो देशमा माओवादी पलायो त्यही दिनबाट जाली, फटाहा र बेमानीहरू सक्रिय छन्। प्रधानमन्त्री ओलीले भने माओवादीहरूको नेतृत्वमा यो भइरहेको छ। प्रचण्ड महोदयले यो काम गर्नुभएको छ। उनले हल्ला गरेर र झुट बोलेर समाजमा भ्रम फैलाउने गरेको भन्दै सामाजिक सञ्जालहरूको समेत दुरुपयोग भइरहेको बताए। उनले भने अहिले भर्खर म गाडीमा आउँदै थिएँ, वामदेव गौतमजीले फोन गर्नुभयो अनि के भन्नुभयो भने मदन भण्डारी काङ्ग्रेसले मारेको हो, मलाई पहिला नै थाहा थियो, तर म चुप लागे। वामदेवले आफूसँग कुरा गरे पनि आफ्नो स्वर नचिनेको उनले बताए। अब म बुढो पनि भइसके, जेसुकै भए पनि मलाई केही छैन, त्यसकारण म कुरा भन्दैछु, मेरै स्वरमा छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ, भन्देऊ तिम्रो ठुलो बालाई भनेर कुरा मसँग गर्दै हुनुहुन्थ्यो। तर राजेश भनेर ओलीले भने। वामदेवजीको फोन आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कमरेड के छ हालखबर भने ठिक छ भन्नुभयो। प्रधानमन्त्री ओलीले भने कुरा गर्दै गयो, तर अन्तिममा म तिम्रा ठुला बालाई भन्देऊ, प्रधानमन्त्री र अध्यक्षबाट पनि राजीनामा गर्नु भन्देऊ भनेर एकछिन पड्किनुभयो। हस् म भन्दिउँला भने। प्रधानमन्त्री ओलीले गौतमलाई समेत भ्रम पर्ने गरी आवाज बनाएर युट्युबमा राखिएको बताए। उहाँलाई समेत भ्रम पर्ने गरी, भ्रम त पर्नु नपर्ने हो, उहाँ र म नङ र मासु जसरी एउटै यात्रामा अघि बढेका हौं। मेरो आवाज युट्युबमा चिन्नुभयो तर मसँग कुरा गरेको चिन्नु भएन। ओलीले भने एआईको जमाना छ, बनाए होला कसैले। उनले कुनै प्रकारको भ्रममा नपर्न आग्रह गर्दै एमाले विरुद्ध लड्न नसके पनि भ्रम फैलाउने काम भइरहेको बताए। नेकपा एमाले स्थापित भयो, त्यसकारण यिनीहरूलाई पीर परेको छ। ओलीले देशको स्थायित्वका लागि कंग्रेस र एमाले मिलेर सरकार बनाएको बताए। उनले सरकार सफलताका लागि अघि बढेको भन्दै समाजमा पहिला जस्तो भाँडभैलो नभएको दावी गरे। उनले देशमा कानूनको राज गराएर र भ्रष्टाचारीलाई कारबाही गराएर छाड्ने दावी गरे। मोरङको धनपालस्थान गाउँपालिका 3 मा रहेको उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर भएको छ। बिहिबार सरकारी वकिलको कार्यालयले लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला सहित 26 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दायर गरेको हो। सहकारी ऐन 2074 को दफा 122 अनुसार 26 जनालाई प्रतिवादी बनाइएको छ। सहकारीका वर्तमान अध्यक्ष धनपाल थान 4 घर भई विराटनगरको शान्तिचोक बस्दै आएका शम्भु प्रसाद रौनियार, सहकारीका उपाध्यक्ष कटहरी गाउँपालिका 2 का लक्ष्मण शाह, सचिव धनपाल स्थान 4 का आलम अन्सारी मिया र कोषाध्यक्ष धनपाल 4 का शम्भु प्रसाद सिंह विरुद्ध मुद्दा दायर भएको हो। यसैगरी सञ्चालक समिति सदस्य जहदा गाउँपालिका 4 का आमोद मण्डल, धनपाल स्थान 4 का रोशन राजवंशी तथा धनपाल थान 4 का जितमान ठाकुर, लेखा समितिका संयोजक धनपाल थानका विजय कुमार यादव तथा सदस्यहरू सुरेन्द्र कुमार राजवंशी, अशोक कुमार विश्वास लगायत 26 जनालाई प्रतिवादी बनाइएको छ। लेखा समिति सभापति पोखरेलकी पत्नी कोइराला उमागौरी सहकारीको पूर्व सञ्चालक हुन्। सहकारी संकटमा परेपछि कोइरालाले 5 माघ 2078 देखि सहकारीबाट राजीनामा दिएकी थिइन्। कार्यकर्ताले खोलेको सहकारीको सञ्चालकमा पोखरेलले नै पत्नीको नाम राखेका थिए। शिक्षण पेसामा रहेकी कोइराला सहकारीको कामकाजका बारेमा जानकार थिइन्। सांसद पोखरेलको सल्लाहमा रौनियारले सहकारी सञ्चालन गर्ने गरेको उनी निकट स्रोत बताउँछ, तर पोखरेलले भने आफ्नी पत्नीलाई अध्यक्ष रौनियारले फसाएको दावी गर्दै आएका छन्। सर्वसाधारणको बचत तथा ऋण अपचलन गरेपछि करिब 1.5 वर्ष यता सहकारीको कार्यालय बन्द छ। अनुसन्धानमा असहयोग गरेको भन्दै प्रहरीले गत 14 कार्तिकमा सहकारीको कार्यालयको ताला फोडेर कागजात जफत गरेको थियो। उमागौरीले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट 11 करोड 56 लाख 78 हजार रुपियाँ ऋण लिएको देखिन्छ। 18 करोड 40 लाख कुल पुँजी देखाइएको सहकारीको वासलात रिपोर्टमा 17 करोड 87 लाख 42 हजार कर्जा तथा सापट लगानी रहेको देखाइएको छ। नानहाई बुद्धिज्म राउन्ड टेबल काठमाडौँमा सुरु भएको छ। याक एन्ड यति होटलमा आयोजित उद्घाटन कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी छन्। यही कार्यक्रममा चीनका धर्मगुरु पञ्चेन लामा समेत आउने चर्चा गरिएको थियो, तर उनी कार्यक्रममा सहभागी भएका छैनन्। 3 दिनसम्म चल्ने राउन्ड टेबलमा कम्तीमा 20 जना बौद्ध धर्मका भिक्षुहरू सहभागी छन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीन बीचका सम्बन्धमा बौद्ध धर्म एक चम्किलो धागोका रूपमा रहेको बताए। उक्त धागोले हाम्रा दुई राष्ट्रहरूको आध्यात्मिक र सांस्कृतिक कपडालाई एकसाथ बुन्ने तथा सद्भाव र समझदारीको दिगो बन्धनलाई बढावा दिने उनको भनाइ छ। नेपाल चीन केवल सीमाभन्दा बढी धेरै विषय आदान प्रदान छन्। हामी हाम्रो इतिहासको अविस्मरणीय कालखण्ड, हाम्रा पहाडहरूको भव्य आलिङ्गन, हाम्रा नदीहरूको जीवनदायी प्रवाह र हाम्रा संस्कृतिहरूको गहिरो र समृद्धिको बन्धनमा बाँधिएका छौँ। प्रधानमन्त्री ओलीले भने नेपाल र चीनबीच इतिहासदेखि नै असल मित्रता रहिआएको छ। यो सम्मेलनले मैत्रीको बन्धनलाई गहिरो बनाउनेछ, आपसी सिकाइलाई प्रसारित गर्नेछ र नेपाल, चीन र त्यसभन्दा बाहिरका बौद्ध समुदायहरूबीच शान्ति, करुणा, सहयोगका शाश्वत मूल्यहरूको वकालत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। एसियाको ज्योति मानिने गौतम बुद्धको पवित्र जन्मस्थान नेपालमा हुनु र उहाँका पाइलाहरूले धन्य बनेको यो भूमिले नेपाल र चीनको बौद्ध सम्पदा बीचको पुलको प्रति काम गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले चिनिया भिक्षुहरू फा जियान र जुआन जाङको नेपालको यात्राबाट केही विद्वान बुद्ध भद्रको चीन भ्रमणसम्म हाम्रो साझा इतिहास, ज्ञान र सिकाइको आदान प्रदानले भरिएको उल्लेख गरे। चीनमा नेपाली शैलीका बौद्ध मन्दिरहरूका वास्तुशिल्प चमत्कारहरू र लुम्बिनीमा झोङ हुवा चिनिया बौद्ध मठको भव्यताले यो दिगो सम्बन्धको लागि शाश्वत स्मारकहरूको रूपमा खडा रहेको पनि उनले बताए।
नेकपा एकीकृत समाजवादीको स्थायी समिति बैठक केन्द्रीय कार्यालय आलोकनगरमा बसिरहेको छ। बैठकमा पार्टीको भावी कार्ययोजना र केन्द्रीय सदस्यहरूको कार्यविभाजनबारे छलफल भइरहेको प्रवक्ता एवं उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताए। दशौं महाधिवेशन गत असारमा गरेको एकीकृत समाजवादीमा अहिलेसम्म कार्यविभाजन हुन सकेको छैन। प्रमुख विभागहरूमा दावेदार नेताहरूबीच कुरा नमिल्दा कार्यविभाजन हुन सकेको छैन। वायुसेवा सञ्चालक संघले खुम्बु क्षेत्रमा हेलिकप्टर उडान नरोक्ने जनाएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जले हेलिकप्टर उडानमा रोक लगाउने परिपत्र गरेपछि संघले त्यसमा आपत्ति जनाउँदै उडान जारी राख्ने बताएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृति लिई हेलिकप्टरहरूले उक्त क्षेत्रमा उडान गरिरहेका सन्दर्भमा निकुञ्जले आफ्नो क्षेत्राधिकार बाहिर गएर उडानमा लगाएको रोक पालना गर्न बाध्य छैनौं। सदस्य वायुसेवा कम्पनीहरूले हाल उडान गरिरहेका गन्तव्यहरूमा प्राधिकरणसँग अनुमति लिई उडानलाई निरन्तरता दिने जानकारी गराउँछौं, संघले जारी गरेको विज्ञप्तिमा छ। साथै संघले कानून अनुसार उडानलाई निरन्तरता दिन सबै सदस्य कम्पनीहरूलाई आग्रह गरेको छ। गत बुधबार निकुञ्जले खुम्बु क्षेत्रमा उडान गर्न नदिने भन्दै संघलाई पत्रचार गरेको थियो। आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाको आयोजनामा 5 दिने भक्तपुर महोत्सव शुक्रबारबाट सुरु भएको छ। भक्तपुरका कला, संस्कृति, सम्पदा र मौलिक उत्पादन तथा जीवनशैलीबारे स्वदेशी र विदेशीलाई जानकारी गराउँदै पुरानो सहर भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास गर्ने महोत्सवमा सहयोगी हुने भक्तपुरका कला, संस्कृति, सम्पदा र मौलिक उत्पादन तथा जीवनशैलीबारे स्वदेशी र विदेशीलाई जानकारी गराउँदै पुरानो सहर भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास गर्न महोत्सव सहयोगी हुने विश्वास नगर प्रमुख सुनिल प्रजापतिले व्यक्त गरे। महोत्सवमा ऐतिहासिक कला, संस्कृति, धार्मिक परम्परा झल्कने नृत्य, हस्तकला, घरेलु उद्योग, शिव कला, खाद्य सामग्री, बाँसुरी वादन प्रतियोगिता, भजन, नौमाजा, परम्परागत र आधुनिक सांस्कृतिक नाच प्रदर्शनी, पौवा, तस्बिर, चित्रकला, छ्वाली कला प्रस्तुत गरिने आयोजकले जनाएको छ। परम्परागत पोसाक, वाद्यवादन यन्त्र, जीवित कुमारी, दीपङ्कर बुद्ध, मृत्तिका कला प्रदर्शनी, बौद्ध प्रकाशन, कृषि उत्पादन, खाना महोत्सव लगायत गतिविधि हुनेछन्। शुक्रबार सुनको भाव तोलामा 1200 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी संघले यस दिनका लागि प्रति तोला 1,53,000 रुपियाँ मूल्य तय गरेको छ। अघिल्लो दिन 1,54,200 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाव 65 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1925 रुपियाँ रहेको चाँदी यस दिन 1860 रुपियाँमा झरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले पक्राउ गरेका दुई युवालाई करिब एक महिनापछि झापा प्रहरीको जिम्मा लगाएको छ। गोर्खाको पालुङटार नगरपालिका 7 घर भएका 36 वर्षीय गौरव भनिने अमृत सापकोटा र खोटाङको खोटेहाङ गाउँपालिका 7 का 35 वर्षीय दिलीप भनिने समर्पण भट्टराईलाई जिल्ला प्रहरी कार्यालय झापाको जिम्मा लगाएको हो। उनीमाथि भूमिगत रूपमा नेकपा माओवादी नामको पार्टी गठन गरेर चन्दा उठाएको आरोप छ। गौरवले आफूलाई नेकपा माओवादीको महासचिव बताउने गर्छन्। समर्पण सोही पार्टीका सचिव हुन्। पर्सा प्रहरीले उनीहरूबाट चन्दा उठाउने रसिद र केही चन्दा उठाएको विवरण समेत बरामद गरेको थियो। पर्सा प्रहरीका एक अधिकृतका अनुसार उनीहरू सुरुमै माओवादीबाट छुटिएर अलग समूह बनाउँदै भूमिगत रूपमा काम गर्दै आएका थिए। उनीहरूबाट केही राजनीतिक दस्तावेजहरू समेत बरामद भएको र भूमिगत रूपमा सशस्त्र संघर्ष गर्ने तयारीसम्म रहेको पर्सा प्रहरीका एक अधिकृतले बताएका छन्। कतिसम्म भने उनीहरूले आफूसँग हतियार समेत रहेको बयान प्रहरीलाई दिएका थिए। तनहुमा हतियार राखेको भन्ने बताएपछि त्यहाँ रेड हान्न लगाइएको थियो, तर हतियार फेला परेन। सशस्त्र संघर्ष गर्ने भन्दै उनीहरूले धम्की दिएर चन्दा उठाउने गरेको खुलेको छ, पर्सा प्रहरीका एक अधिकृतले बताएका छन्। पर्साका एसपी कुमुद ढुङ्गेल पनि उनीहरू चन्दा उठाउने कार्यमा सक्रिय रहेको बताउँछन्। पर्साको अनुसन्धान सकेर उनीहरूलाई झापा पठाइएको हो। पर्साबाट उनीहरू धरौटीमा रिहा भएका थिए। दुवैजनालाई झापा ल्याइएको झापाका डीएसपी कृष्ण चन्दले बताए। झापाको गिरिबन्धु टी स्टेट अगाडि विस्फोटक पदार्थ राख्दै नेकपा माओवादी पूर्व केन्द्रीय कमान्ड लेटर प्याडमा गिरिबन्धु टी स्टेट कब्जा किन लेखिएको पर्चा छापिएको थियो। गत 28 भदौमा उक्त पर्चा राखिएको आरोपमा झापा प्रहरीले पनि नेकपा माओवादीका दुई नेता कार्यकर्तामाथि अनुसन्धान गरिरहेको छ। चन्दका अनुसार मोरङको मिक्लाजुङ गाउँपालिका 9 मधुमल्ला घर भएका 56 वर्षीय राजकुमार माझी र कानेपोखरी गाउँपालिका 6 शिवालय टोल घर भएका 29 वर्षीय धीरज माझी पक्राउ परेका थिए। उनीहरूलाई 12 मङ्सिरमा इलाका प्रहरी कार्यालय अनारमनीले उनीहरूलाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार झापा र मोरङमा पक्राउ परेका व्यक्ति एकै समूह नेकपा माओवादीका हुन्। उनीहरूले व्यवसायीलाई आतंकित पार्दै चन्दा उठाउने गरेको आरोप छ। यही घटनामा अनुसन्धान गर्नका लागि पर्साबाट गौरव र समर्पणलाई झापा ल्याइएको चन्दले बताए। उनीहरूमाथि विस्फोटक पदार्थको कसुरमा अनुसन्धान सुरु गरिएको छ। गौरव र समर्पणलाई भने झापाको अनुसन्धान सकिएपछि कैलाली पनि पठाइने प्रहरीले जनाएको छ। कैलालीमा पनि उनीहरू विरुद्ध यस्तै आरोप छ। विभिन्न जिल्लामा सवारी दुर्घटनामा परेर दुईजनाको मृत्यु भएको छ। रौतहट र चितवनमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको हो। रौतहटको गौर नगरपालिका 6 सबगडा स्थित सडकमा BR 05 X 4647 नम्बरको मोटरसाइकल र प्र 203 013 प 6652 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई बिहिबार बेलुकी दुर्घटना हुँदा BR 05 X 4647 नम्बरको मोटरसाइकल चालक गौर नगरपालिका 6 सबगडा बस्ने 22 वर्षीय सुरज शाहको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनको नारायणी अस्पताल वीरगञ्ज पर्सामा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका प्र 2 03 013 प 6652 नम्बरको मोटरसाइकल चालकको सर्वोत्तम अस्पताल वीरगञ्ज पर्सामा उपचार भइरहेको छ। त्यस्तै चितवनको भरतपुर महानगरपालिका 29 दासढुङ्गा स्थित सडकमा बा प्र 03 001 ख 2524 नम्बरको ट्रक र बा प्र 01 013 6 0113 नम्बरको बोलेरो एक आपसमा ठक्कर खाई बिहिबार राति दुर्घटना हुँदा बोलेरोमा सवार हाल वतन नखोलेको 35 वर्षीय भीम कटुवालको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको नयाँ मेडिकल कलेज भरतपुरमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका बोलेरो चालकको सोही अस्पतालमा उपचार भइरहेको छ। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। आकर्षक तलबमा दुबई पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरको महालक्ष्मी नगरपालिका 6 बस्ने 40 वर्षीय रञ्जित चित्रकार रहेका छन्। उनलाई काठमाडौँबाट बिहिबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। आकर्षक तलबमा दुबई पठाइदिने भन्दै चित्रकारले पीडितसँग 4 लाख रुपियाँ लिएको र त्यसपछि उनी सम्पर्कविहीन भएको भन्दै पीडितले प्रहरी समक्ष उजुरी दिएका थिए। सोही उजुरीको आधारमा पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। आजका लागि अन्तिम समाचार छ। मकवानपुरमा एकजना पुरुष मृत अवस्थामा फेला परेका छन्। शुक्रबार बिहान 6:15 बजे राक्सिङाङ गाउँपालिका 5 इन्चराङ स्थित चैनपुरबाट काकडा जाने भित्री सडकमा एकजना पुरुषको शव फेला परेको हो। मृतक राङसिराङ गाउँपालिका 8 शिखरपुर घर भई 12 जितपुर सिमरा उपमहानगरपालिका 22 अमलेजगञ्ज बस्ने 20 वर्षीय समीर सुनार छन्। उनको टाउकोमा चोट र नाकमुखबाट रगत बगेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। अनुसन्धानको लागि प्रहरीले यस घटनामा संलग्न रहेको आशंकामा 3 जनालाई नियन्त्रणमा लिएको छ। शव पोस्टमार्टमको लागि हेटौँडा अस्पताल पठाइएको छ। दर्शकबिन, आजका लागि समाचार यति नै। तपाईँ हाम्रो समाचार कहाँबाट हेर्दै या सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। आजका लागि बिदा दिनुहोस्। नमस्ते।